दर्शकबिन, यसलाई आकाशबेली भनिन्छ, जो जन्डिस बिमारीको निम्ति एउटा जन्डा दबाई पनि भनेर भनिन्छ है। र हाम्रा एकजना फलोवर हुनुहुन्छ गुमान सिंहज्यू, र उहाँले आफ्नो अनुभव हामी समक्ष सेयर गर्नुभएको छ। उहाँलाई पनि एकदम जन्डिस भएको थियो र यो जन्डिस चाहिँ उहाँलाई 15देखि 20 मिनटभित्रमा नै यो दबाई, यो औषधि खाएपछि जन्डिस निको हुन थालेको भन्ने अनुभव भएको उहाँहरूले आफ्नो अनुभव बताएको छ। तपाईँहरूलाई सेयर गरिरहेको छौँ। र उहाँले चाहिँ यो जुन आकाशबेली छ यसलाई उहाँले ल्याएर सफा पानीले धोएर ओखलीमा कुटेर त्यसको रस उहाँले निकाल्नु भएछ र रस निकालेर चाहिँ तातो पानीमा, तातो एउटा मनतातो पानीमा उहाँले घोल्नुभयो र घोल्नु भएर उहाँले 1 अथवा 2 लिटर जस्तो यो पिउनु भयो, आकाशबेली पिउनु भयो। र यो पिउने बित्तिकै पिसकेपछि आफ्टर 5 मिनट्स, 5 मिनट बादमा एक प्रकारको पेटबाट आवाज निस्कन थाल्यो र आवाज निस्कन थालेपछि उहाँले यस्तो गर्दाखेरि उहाँलाई भमिटिङ अथवा डायरिया हुन थाल्यो। अथवा यो भमिटिङ अथवा डायरिया हुँदाखेरि चाहिँ त्यो भमिटिङबाट पनि डायरियाबाट पनि पहेँलो पदार्थ, पहेँलो तरल पदार्थ जाने गर्दछ है। र उहाँको यो भनाइअनुसार चाहिँ त्यो पहेँलो पदार्थ नै जन्डिस निक्लेको हो भनेर बुझ्नुपर्छ भन्ने चाहिँ उहाँले आफ्नो विचार पोख्नु भएको छ है। र 10 देखि 15 मिनट अथवा 20 मिनटभित्रमा नै यो आकाशबेली खाएपछि जन्डिसको बिमारलाई चाहिँ यसले एउटा सकारात्मक असर पारेको भन्ने उहाँले आफ्नो विचार पोख्नु भएको छ। र यो आकाशबेली एकदमै जडी दबाई मानिन्छ जन्डिसको निम्ति। साथै यसले मूत्र नलीलाई पनि, हाम्रो नलीलाई पनि सफा गर्ने भएको कारणले गर्दाखेरि हाम्रो मूत्रसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित कतिपय बिमारहरूलाई पनि यसले ठिक पार्ने गर्दछ। साथै अर्को यसले हाम्रो लिभरमा कतिवटा नराम्रो पदार्थहरू हुन्छ हाम्रो शरीरमा, रगतमा है, त्यो रगतमा शरीरमा भएको कतिपय नराम्रो पदार्थहरूलाई यो आकाशबेली खाएपछि त्यो नराम्रो पदार्थहरूलाई बाहिर निकाल्ने काम गर्दछ, जसले गर्दाखेरि हाम्रो लिभरलाई यसले एकदमै बलियो बनाउने गर्दछ। यसको सेवनले गर्दा हाम्रो लिभरलाई राम्रो बलियो ताकतवर बनाउने गर्दछ, जसको कारणले गर्दा हाम्रो शरीर एकदमै स्वस्थ हुने गर्दछ। र यो आकाशबेलीलाई तपाईँहरूले कसरी खानुपर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँहरूले केही टुक्रा, केही 50-100 ग्राम जस्तो ल्याएर, टिपेर ल्याएर तपाईँहरूले यसलाई पानीमा उमालेर पनि यसको रस निकाल्न सक्नुहुन्छ, अथवा यसलाई कुच्चाएर पनि मनतातो पानीमा घोलेर तपाईँहरूले स्वाद अनुसारको मह पनि लाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई डायबिटिज छैन भने मह पनि लगाएर तपाईँहरूले पिउन सक्नुहुनेछ। र यसको सेवनले गर्दाखेरि तपाईँलाई 1 हप्ता 2 हप्तासम्म सेवन गर्दाखेरि तपाईँको जन्डिस पनि एकदमै राम्रो भएर जाने गर्दछ। अनि यसले मूत्रनली अथवा हाम्रो पिसाबसँग सम्बन्धित बिमारी, लिभरसँग सम्बन्धित बिमारी, अन्य विविध बिमारीहरूलाई पनि ठिक हुने गर्दछ। र भिडियो कस्तो लाग्यो एकदमै तपाईँहरूले पनि सेयर गरिदिनु होला। अनि तपाईँहरूले यसको सेवन गर्दाखेरि तपाईँहरूको के अनुभव रहेको छ त्यसो नै गुमान सिंहले जस्तो तपाईँहरूले पनि सेयर गर्न नभुल्नुहोला। अहिले बिदा लिँदछौँ। धन्यवाद।